Hello, welcome back to गफ गाफ Unfiltered. I'm your host Sudesh Gurung. Car किन्दाखेरि कारमा भएको कुराहरू त्यति थाहा हुँदैन हामीलाई, ब्रान्डहरू थाहा हुन्छ, कुदाउनु जानिन्छ, सिकिन्छ, तर बनाउँदाखेरि गराज लानुपर्छ र कोही कोही बेला इन्फर्मेसन नहुँदाखेरि पनि आफू हल्का समस्यामा परिन्छ। र यो कारकै बारेमा गफ गाफ गर्नको लागि मैले मेरो भाइलाई बोलाएको छु। म चाहिँ गराजमा धेरै वर्ष काम गर्दै आएको छ एज अ मेकानिक टेक्निसियन र we gonna learn a lot about cars today. So my guest is Shantiram Thapa.
Thank you दाइ, thank you, thank you एकदमै।
Bhai, welcome to my show. And car किन्दा सबैलाई एक्साइटमेन्ट भएर कारहरू किन्छ होइन, ब्रान्डहरू त, but we don't know a lot about cars. आज बिहानै मात्रै म ओइल चेन्ज गर्नु गएको थिएँ एउटा गराजमा होइन, अनि तेरो गाडी कराइरहेको छ खडक खडक, यो चेन्ज यो चेन्ज भन्दै थियो, म आइहालेँ ओइल चेन्ज गरेर। So I really want to make this episode with you होइन। कति वर्ष भयो तिमीले गराजमा मेकानिक काम गरेको?
ग्यारेजमा त अलमोस्ट 4 इयर्स हुन आँट्यो, तर अब घरमा चाहिँ पहिल्यैदेखि नै गर्न थाल्थेँ। मेकानिकै जर्नी मात्र भन्दाखेरि चाहिँ 6 इयर प्लस भएको छ, तर ग्यारेजमा चाहिँ अलमोस्ट 4 इयर भयो चाहिँ।
How did you get into this? Like पढ्यौ कि तिमीले, पहिलेदेखि चासो थियो कि?
चासो त अब थियो पहिलेदेखि, तर होप थिएन मेकानिक बनिन्छु भन्ने, किनभने नेपाली कोही छैन नि त्यो फिल्डमा गाइड गर्नको लागि पनि। तर जब यहाँ पहिला म बस्थेँ, त्यस पछाडि गल्फ सरेँ, त्यस पछाडि स्कुलमा पनि कोअपबाट जानु अपर्च्युनिटी त रहेछ, तर अब त्यो थाहा भएन क्या मलाई। अनि मैले जब कोअपको त्यो क्लासहरू चुज गरेको थिएँ, ग्यारेजमा काम गर्न मिल्छ, त्यस पछाडि एक्सपिरियन्स भएपछि तँलाई हायर गर्छ, अनि त्यस पछाडि तेरो जर्नी सुरु हुनसक्छ। अनि त्यस पछाडि त्यो मिसले मलाई एकदमै हेल्प गरी यो करियरमा बिगिनिङमा सुरु गर्नको लागि, which I'm really thankful त्यसको लागि चाहिँ। तर मेरो जर्नी चाहिँ अब मैले गल्फबाटै सुरु गरेको, यहाँबाट 2017मा गल्फमा सरेँ, त्यस पछाडि जर्नी चाहिँ मेरो 18देखि सुरु भयो लगभग भनौँ न।
कोअपबाटै सुरु भयो?
कोअप मैले पहिला अब 2018को एन्डतिर गरेको थिएँ, मैले केनेडियन टायरमा गरेको थिएँ। त्यहाँनिर मलाई हायर पनि गर्नेवाला थियो, तर अब कर्पोरेट कम्पनी हो नि त, अनि फ्रेन्चाइज हुन्छ त्यसमा त। त्यो सपको ओनरले अर्को सप किन्यो, अनि त्यसले त्यो ठाउँ छोडेर गयो, अनि त्यो ठाउँको लागि चाहिँ अर्को ओनर आयो। अर्को ओनर आउँदाखेरि चाहिँ त्यसले आफ्नै टेक्निसियनहरू लिएर आयो क्या।
ए
अनि मेरो हायरिङ त्यतिखेरै हुन आँटेको थियो, आफ्नै टेक्निसियन ल्यायो, त्यसरी मलाई हायर गर्ने। त्यसरी चाहिँ म कलेज जानु पऱ्यो एक्सपिरियन्स गेन गर्नको लागि, ताकि अरू ठाउँमा पनि हायर गरोस् भनेर लागि।
कलेजमा चाहिँ के पढ्यौ?
कलेजमा मैले अटोमेटिभकै पढेको, अटोमेटिभ टेक्निसियन भन्छ, मोटिभ पावर टेक्निसियन भन्छ टाइटल त। त्यो मैले 2 वर्ष गरेँ, अनि 2 वर्ष गरिसकेपछि एन्ड हुन आँटेको थियो स्कुल पनि। त्यस पछाडि मलाई केनेडियन टायरमा मेरो साथी गरिरहेको थियो, अनि त्यसले त्यहाँनिर म्यानेजरलाई भनेछ, म्यानेजरले पनि अर्कोलाई खोजिरहेको रहेछ त्यतिखेर। मेरो रेज्युमे दियो, इन्टरभ्यू गरेँ, अनि इन्टरभ्यू सकेपछि हायर गर्यो त्यसले मलाई।
Let's talk about cars होइन। मेरो पनि बाध्यताले गरेर I had to buy a new car early this year, किनभने पुरानो कार गाडीमा अड्क्यो होइन। अनि कुन कार किन्ने भन्दाखेरि डिफ्रेन्ट सप्सहरूमा गइयो, interest rate blah blah blah, तर कुन कार राम्रो हुन्छ र किन राम्रो हुन्छ I don't know. त्यति बेला के भयो भने अब टोयोटा कि हन्डा चाहिँ राम्रो हुन्छ, पहिले हन्डाइ थियो भनेर लास्टमा मैले हन्डा किनेँ होइन। अनि मान्छेहरूले नि गुड कार, अनि मलाई गाराजमा पनि अहिले हो that's a good car भनिरहेको छ होइन। यो गाडी किन्दाखेरि मान्छेहरूले केही कुरामा चाहिँ ध्यान दिनुपर्छ, what something people miss, कि त्यो केही कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ किन्दाखेरि?
नयाँ कि पुरानो त्यसमा म्याटर गर्छ होइन।
बोथ। Let's talk about नयाँ क्या।
नयाँमा चाहिँ अब किन्दाखेरि अब के कुरा चेक गर्नुपर्छ भने त्यो गाडीको भ्याल्यु पहिला चेक गर्नुहोस् तपाईँ होइन। कतिचोटि नयाँ गाडी किन्न जाँदाखेरि फोकटमा के के र के के को वारेन्टी जोडेर तपाईँको भ्याल्यु 40,000 छ भने 50,000 पुऱ्याइदिन्छ वारेन्टीहरू जोडेर। नयाँ गाडीमा त्यस्तो केही वारेन्टी नै चाहिँदैन। तपाईँको नयाँ गाडी किनिसक्दा मिनिमम 5 वर्ष त खासै बिग्रिनेवाला होइन, अनलेस अब तपाईँले केयरलेसै पाराले कुदाउनु भयो भने त बिग्रि नै हाल्छ। 5 वर्षसम्म त हतपत बिग्रिने चान्सै छैन। वारेन्टीको लिमिट हुन्छ 5 देखि 7 वर्षसम्म म्याक्सिमम्। त वारेन्टी युज गर्ने त गइ नै कसले, it's just waste of money हुन्छ। तर अब ब्रान्ड हिसाबले पनि हुन्छ होइन, महँगाइ भनेको त गाडीको नयाँ किन्दाखेरि खतरा ब्रान्ड पक्रिनु भने महँगो हुन्छ, सस्तो ब्रान्ड पक्रियो भने अलिक सस्तो हुन्छ। र जब नयाँ गाडी कसैले किन्छ फर्स्ट 1000 किलोमिटर चाहिँ एकदमै बी केयरफुल भएर कुदाउनु पर्ने हुन्छ, नो हार्ड ब्रेकिङ, स्मुथली होइन, किनभने गाडीले कति लङ लास्ट गर्न सक्छ बिगिनिङदेखि नै सुरु हुन्छ त्यसको। कतिले अब गाडी स्टार्ट गर्छ कुदिहाल्छ, वर्स्ट थिङ नै त्यही हो गाडीमा गर्नको लागि मान्छेले। अनि ब्रान्ड न्यू गाडी किन्छ, 5-7 वर्षमा बिग्रियो भनेर कम्प्लेन गर्दा अनि ब्रान्डलाई दोष दिन्छ, मैले त निसान किनेँ, मैले होन्डै किनेँ, टोयोटा किन्नु पर्थेछ वगेरा वगेरा भन्छ।
अँ
अलिकति रियालिटी छ, टोयोटा र हन्डा अलिक बेटर छ अरूभन्दा, किनभने उनीहरूले इन्जिनियरिङ नै त्यसरी गरिदिएको हुन्छ। मान्छेले खासै गाडीको वास्ता गर्दैन, let's build something that's gonna last भनेर उनीहरूको हल्का इन्जिनियरिङमै त्यस्तै गरिदिएको हुन्छ। त्यही भएर उनीहरू अलिक लङ लास्टिङ हुन्छ अरूभन्दा। युज कार किन्दाखेरि चाहिँ प्रायः जस्तो मान्छेले दाम हेर्छन् होइन, मेनली त दाम र लुक्स हेर्छन् अनि कुद्छन् किन्न।
अँ
अब अहिलेको टाइममा त एउटा डिसेन्ट गाडीलाई पनि 5,000देखि माथि नै पर्न थाल्छ, त्योभन्दा मुनिको गाडी त अब धेरै एक्सपेक्ट नगर्दा हुन्छ।
पर्छ आरामले। अँ
राम्रो डिसेन्ट गाडी किन्नु छ युज भयो भने चाहिँ प्री पर्चेस इन्सपेक्सन भन्छ। यदि गाडीको बारेमा केही थाहा छैन भने कुनै ग्यारेज खोज्नु, प्रायः जस्तो धेरै ग्यारेजले गर्छ जसले प्री पर्चेस इन्सपेक्सन भन्छ। त्यसमा चाहिँ तपाईँको त्यो सेफ्टीको चेक जस्तो चेक गर्दैन, तपाईँको गाडी कतिको रिलायबल हुनसक्छ होइन, मेजर इस्युहरू केही छ कि छैन, इन्जिनमा कुनै के भन्छ ट्रबल कोडहरू छ कि छैन, हो त्यस्तोहरू सबै चेक गरिदिन्छ।
अँ
चार्जेस हुन्छ ल 100-150को around, depending on the garage होइन। तर यदि अब तपाईँले 5-7 हजारको गाडी किन्न आँटेको छ भने why not $150 लगाएर पत्ता लगाउँ कि यो गाडी वर्थ छ कि छैन होइन। अनि मान्छेले कतिचोटि किन्न जान्छन्, हेर्छन्, लुक्स मन पऱ्यो, कुदो राम्रो, ठिक छ किन, गाडीको मुनि के भइरहेको छ, किनभने क्यानाडा त हिउँ परेर नुन छर्किन्छ, अन्डरनिथ the body के भएको छ थाहा छैन। पहिला त अझै पनि कतिवटा ग्यारेजरले उयो के भन्छ इलिगल पाराले सेफ्टी पास गरिदिन्थ्यो, आजकल हुँदैन।
अँ
आजकल फोटो खिच्नुपर्ने हुन्छ हामीले ट्याब्लेटबाट। सो त्यसको कारणले एउटा टोड्को पनि छ भने सेफ्टी फेल, पासै हुँदैन। कि त सेफ्टी बनाउन अब बडी सप जानु पऱ्यो, बडी सपले उल्टो खर्च लिन्छ। सो अगाडि नै 100-150 खर्च गरेर चेक गरेको हुनुभए तपाईँको यो के भन्छ मेजर इस्युहरू छ भने तपाईँलाई भनिदिइहाल्छ कि यो गाडी वर्थ छ किन्नको लागि अथवा छैन भनेर भनिदिइहाल्छ ग्यारेजको मान्छेले नै।
के भन्छ pre inspection, pre purchase inspection चाहिँ गरेको राम्रो।
Pre purchase inspection गरेको राम्रो यदि तपाईँलाई गाडीको बारेमा खासै केही थाहा छैन भने होइन।
अँ
अब हल्का फल्का थाहा छ र चेक गर्न सक्नुहुन्छ भने गर्नु, तर थाहा छैन र रिस्क लिन चाहनुहुन्न भने चाहिँ बेस्ट अप्सन चाहिँ यही हो।
त्यो चाहिँ मैले पहिलादेखि नै सुनिरहेको थिएँ, जस्तै अब हन्डा टोयोटा रिलायबल हुन्छ भनेर चाहिँ होइन। अर्को कुरा चाहिँ अहिलेसम्म मैले अब गाडी फर्स्ट कार 2016देखि थियो होइन, अलमोस्ट 10 इयर्स भयो। अहिले मात्रै हल्का जानिरहेको छु, किनभने त्यति अब थाहा थिएन, चिनेको मान्छेहरू गराजमा काम गर्नेहरू नि बनाउनु लाँदाखेरि होइन। अनि अहिले यो के भन्छ ओइल चेन्ज गर्ने ठाउँ मिस्टर लुबमा त मिम्सै मिम्स आएको छ कि त्यसले क्या त्यो फिल्टर निकालेर यस्तो देखाइरहेकोहरू होइन। अनि त्यही एक्सपिरियन्स चाहिँ मेरो पनि धेरै त्यस्तो छ। म जान्छु ओइल चेन्ज गर्नु, तेरो यो चेक गर्नुपर्छ, त्यो चेक गर्नुपर्छ, ओइल चेन्जमा नि पहिले मैले क्लिन गर्नुपर्छ, तेरो बर्न भएछ एक्स्ट्रा $100, अनि ओइल चेन्ज $100 हुन्छ, एट the and 200-300को बिल आउँछ होइन। अनि यस्तो बनाइन्छ कि लाइक यो car is about to break down त्यस्तो खालको देखाइन्छ होइन। अनि अब आफूलाई थाहा हुनु भए त पर्दैन भन्दा हुन्थ्यो, अब थाहा पनि छैन, so you go with it. अनि पहिले त म त्यो इन्जिन फिल्टर के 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 नै गर्नु लाउँथेँ क्या, तर त्यस्तो त आफूले पनि गर्नु सक्दो रहेछ सानो युट्युब भिडियो हेर्दा, battery change, light change, headlight change. अनि पछाडि युट्युब हेरेर मैले अलिअलि सिकेको छु अहिले। यस्तो के के कुरा चाहिँ हामी होइन नर्मल कारमा घरमै पनि युट्युब हेरेर पनि सिम्पल फिक्सहरू चाहिँ के के छ?
सिम्पल फिक्स भनेको तपाईँको म हल्का लाइन लगाइदिइहाल्छु ल। एउटा बल्ब भइगयो, बल्ब चाहे त्यो अगाडि होस् या पछाडि होस्, धेरै भिडियो छ युट्युबमा, यदि कन्फ्युज लाग्यो भने युट्युब खोलो, भिडियो हेरो, सजिलो छ। बल्ब भइगयो एउटा। फिल्टर, गाडीमा दुईवटा फिल्टर हुन्छ, इन्जिनको ओइल फिल्टरदेखि पनि अरू एउटा क्याबिन एयर फिल्टर जो कि हामीले ब्रिथ गर्ने हावालाई फिल्टराइज गर्छ, अर्को इन्जिन एयर फिल्टर हुन्छ जसको चाहिँ जब बाहिरबाट हावा आउँछ त्यो फिल्टरमा फिल्टर हुन्छ, जे मैलाहरू छ ती ट्र्याप हुन्छ अनि क्लिन हावा इन्जिनमा जान्छ। सो यो दुईवटा फिल्टर सजिलो छ, प्रायः जस्तो हरेक गाडीमा सजिलै हुन्छ। निसान बाइक, निसानको चाहिँ क्याबिन एयर फिल्टर अलिक अरू गाडीको भन्दा अलिक मुस्किल छ। अर्को टायर चेन्ज गर्दा हुन्छ आफूले, विन्टर टायरमा अलिकति डिफ्रेन्ट हुन्छ, किनभने कतिवटा प्रायः जस्तो विन्टर टायर चाहिँ प्याटर्न बनाएको हुन्छ। त्यो एउटा सही प्याटर्नमा तपाईँले हाल्नु भएन भने त्यति के भन्छ राम्रो एफिसियन्सी दिँदैन जति दिन सक्थ्यो त्यो टायरले ट्र्याक्सन कन्ट्रोलमा। समर टायर त प्रायः जस्तो डाइरेक्सन हुँदैन त्यसमा, हाल्दा भइगयो। इन्जिन ओइल चेन्ज सबभन्दा सजिलो हो पैसा बचाउने कुरामा योहरू भन्दाखेरि। तर अब इन्जिन ओइल चेन्ज गर्दाखेरि एउटा सबभन्दा रिस्की पार्ट चाहिँ के हुन्छ नि, त्यो ओइल चेन्ज गर्ने ड्रेन प्लग हुन्छ, त्यो ड्रेन प्लग खोलेर तेल निस्किन्छ अनि त्यो वापस हाल्ने हो। टाइट कस्नु चाहिँ सबभन्दा रिस्की हुनसक्छ। सुपर टाइट कस्नु पर्दैन त्यसलाई। मान्छेलाई कति लाग्छ, ओ बिस्तारै कस्यो भने त सायद कसिँदैन होला, मजाले कस्यो, एकचोटि मजाले कस्यो, दुईचोटि तिनचोटि पाँच सातचोटिमा त्यो थ्रेडै गइदिन्छ। जब त्यो थ्रेड सकिन्छ त्यसरी वान टाइम युजको लागि एउटा हिलिक ओइल भन्ने पाउँछ, त्यसरी सकियो। त्यो ओइल प्यानै बदल्नु पर्ने हुन्छ। अनि ओइल प्यान चाहिँ घरमा मुस्किल हुन्छ बदल्न। Tyre change, light bulb, battery, यो सबै सिम्पल सिम्पल कुरा हो। डर लाग्यो अथवा कन्फिडेन्स छैन भनी फाल्टै कुरा हो। युट्युब हेरेर पनि अझै कन्फिडेन्ट आएन भने ग्यारेज लाँदा हुन्छ, अथवा कसैलाई कोही जान्नेलाई कन्ट्याक्ट गरौँ अनि गर्दा हुन्छ। नत्र कन्फिडेन्स छ म सक्छु जस्तो लाग्छ भने चाहिँ गर्दा हुन्छ यस्तो कुरा।
I remember गाडी किनेपछि मैले how to change के भन्छ वाइपर फ्लुइड क्या, त्यो पनि हेरेँ, कुन कहाँ हुन्छ भनेर युट्युबमै हेरेँ क्या होइन। के के टुल्सहरू चाहिँ चाहिन्छ यसै घरमै मैले के के अब चेन्ज गर्नु छ भने what are the like necessary टुल्सहरू चाहिँ के के हो?
यदि अब टायर चेन्ज गर्ने हो भने त तपाईँलाई किट अलरेडी डिलरले दिएको हुन्छ, ताकि इमर्जेन्सीमा तपाईँले इमर्जेन्सी टायर हुन्छ नि ट्रङ्कमा, त्यो चेन्ज गर्न सकोस् भनेर टायर चेन्जको लागि अलरेडी किट दिएको हुन्छ।
अँ
टायर चेन्जको लागि त तपाईँले खासै किन या ढिलो हुन्छ, किनभने यसरी घुमाएको घुमाइ घुमाएको म्यानुअल हुन्छ, ढिलो हुन्छ, तर किन्नु पर्दैन।
अँ
ओइल चेन्जको लागि त्यो ड्रेन प्लग भने नि मैले अगाडि, त्यो निकाल्नको लागि एउटा सकेट चाहिन्छ अनि ऱ्याचेट भन्ने लामो चाहिन्छ, किनभने हदै छोटो छ भने, किनभने टाइट कसेको हुन्न हामीले, तर टाइम टु टाइम धेरै समयसम्म नखोलिएपछि जे पनि टाइट हुन्छ। सो त्यसलाई निकाल्नको लागि हल्का साह्रो पर्छ, त्यही भएर हल्का 12 इन्च 16 इन्च जति लामो ऱ्याचेट चाहिन्छ अनि एउटा सकेट चाहिन्छ। तर अब सबै गाडीमा एकै खाले साइजको सकेट हुँदैन। सो अब तपाईँको कुन गाडी छ त्यही हिसाबले सकेट किन्नु पऱ्यो। सो भनौँ ओइल चेन्जको लागि यदि तपाईँले खर्च गर्नु पऱ्यो भने $100मा तपाईँले सबै सामान किन्न सक्नुहुन्छ, टुल्सहरू ओइल चेन्जको लागि।
अँ
त्यस पछाडि नेक्स्ट ओइल चेन्ज त टुल्सै किन्नु परेन, तपाईँसँग अलरेडी छ होइन। टायर चेन्जको लागि यदि किन्न मन छ भने किन्दा हुन्छ, किन्न मन छैन भने अलरेडी इमर्जेन्सी किट दिएकै छ, त्यसले फेर्दा पनि हुन्छ। रिस्की पार्ट चाहिँ के हुन्छ भने टायर चेन्ज गर्दाखेरि त्यो इमर्जेन्सी ज्याक दिएको हुन्छ, त्यसले त्यो चारैवटा टायर फेरेको फेरै फेरेको फेरै त्यसको लागि बनाएको हुँदैन, त्यो कपाल टाइम युजको लागि मात्र त्यो ज्याक बनाएको हुन्छ, त्यसको क्यापेसिटी हाई हुँदैन होइन।
ए अँ
अनि त्यही लगाएर फेरि इमर्जेन्सी त्यही भएर त भनेको हो नि त होइन। तर अब त्यही हो, मान्छेलाई डर लाग्छ अनि गर्दैन। तर अब टायर चेन्ज गर्दा मेन एउटा रिजन भन्नु चाहिँ मेन एउटा कुरा चाहिँ नबिर्सिनु पर्ने के हो भने तपाईँले टाइट गर्दाखेरि टोर्क गर्नुपर्ने हुन्छ। टायरको त्यो बोल्ट हुन्छ नि, 4वटा 5वटा 6वटा कति हुन्छ होइन गाडीमा, हो त्यो बोल्ट चाहिँ एउटा स्पेसिफिक नम्बरसम्म चाहिँ पुग्नुपर्ने हुन्छ टाइट गर्दाखेरि होइन।
अँ
टोर्क रेन्ज भन्छ त्यसलाई। यदि तपाईँसँग छैन भने जुनै पनि ग्यारेज गएर मेरो will torque गर्नु छ, रिटोर्क गर्नु छ, प्लिज गरिदियो भन्दाखेरि सबले फ्रीमा गरिदिन्छ त होइन।
ए
तर अब मैले सुनेको कति कोही कोही मान्छेले टायर कस्दाखेरि त्यो नट कस्दाखेरि डर लागेर लुज हुन्छ भनेर इमर्जेन्सी किट हालेर चाहिँ जम्प गरेको पनि सुनेको छु मैले।
भिडियो पनि देखेको छु मैले।
त्यो एकदमै रिस्की हो होइन, किनभने त्यो थ्रेड प्याटर्न बनिएको हुन्छ, त्यो थ्रेडमा ओभर स्ट्रेस गऱ्यो भने कुन बम्पमा टायरले मजाले ड्याङ हान्छ, कुन दिन नट पट्टै फुटेर बाहिर निस्किन्छ कसलाई थाहा हुँदैन। There is a reason किन के भन्छ टोर्क रेन्ज बनाइएको छ, किन स्पेसिफिकेसन दिएको छ त्यो टायरहरूलाई टाइट गर्नको लागि, त्यही भएर किन ओभर स्ट्रेस भयो भने त्यो बोल्ट भाँचेर जान्छ।
जस्तै यो टुल्सहरू किन्ने बेस्ट प्लेस चाहिँ कहाँ हो त?
यदि ठिक्कको डिसेन्ट टुल्स किन्न मन छ भने प्रिन्सेस अटोमा पाइन्छ, यहाँ छ प्रिन्सेस अटो होइन, अनि केनेडियन टायरमा किन्दा पनि भयो होइन।
अँ
किनभने अब तपाईँ मेकानिक त होइन कि तपाईँलाई डेली युज गर्नु छ होइन, हाई क्वालिटीको टुल्सहरू तपाईँलाई चाहिँदैन।
अँ
सम टाइम बेला बेला युज गर्नको लागि एनी ब्रान्डको tools as long as works भयो भने जुनै ब्रान्डको नि किन्दा हुन्छ सस्तो मस्तो।
यो जुन डिलरसिपको गराज हुन्छ, उनीहरूले नै बनाउँछ नि त्यहाँ डिलरसिप, अनि नर्मल गराज जुन चाहिँ अब प्राइभेट ओन्ड, त्यसमा म त्यो प्राइसमा लाइक 50% कम देख्छु क्या नर्मल गराजतिर जाँदा होइन। डिलरसिपमा यति धेरै चार्ज गर्छ। अनि मैले पछाडि थाहा भयो कि स्क्याम रहेछ क्या तिनीहरू चाहिँ, कि मैले गाडी किनेँ अनि सर्भिस गर्नुपर्छ भनेर है 3 महिनामा गएँ म, 3 महिना बोलाएँ, 3 महिनामा किनेको गाडी हो नि त, सर्भिस गर्नुपर्छ यति मलाई डर देखायो कि त्यो कार चाहिँ अब भोलि चल्दैन फुट्छै जस्तो डर देखायो। इभन त मैले 3 महिना अगाडि त्यही डिलरसिपबाट किनेको ल भनेर 248मा गरेँ, भरे आएर एभ्रिथिङ is good भने क्या। What is that really scam? What do they do?
मेरो नजरमा यदि पर्सनल ओपिनियन सोध्ने हो भने चाहिँ मेरो नजरमा चाहिँ स्क्यामै हो। 3 महिनामा हुन्छ नै के जो सर्भिस गर्नु पऱ्यो, चेकअप गर्नु छ भनेर बोलाउँदा हुन्छ, तर it should be free. 3 महिना त किन बिग्रेको हुन्छ र गाडीमा, होइन? सो यस्तो कुराहरूमा चाहिँ डिलरलाई इग्नोर गर्दा हुन्छ आनन्दले। यदि तपाईँलाई कतिवटा डिलरले फ्रीमा कतिवटा कुरा वारेन्टी दिएको हुन्छ होइन, अनि त्यो वारेन्टी चाहिँ किपअप गर्नु मन छ भने तपाईँहरूले टाइम टाइममा गाडी ल्याउनै पर्छ हाम्रोमा भनौँ भने त एउटा त बाध्यतै बनायो त्यो वारेन्टीलाई किपअप गराउनको लागि होइन। तर त्यस्तो यदि तपाईँले किन्दाखेरि त्यस्तो केही टर्म साइन गरेको छैन भने गाडी किन डिलरलाई बिर्सिँदा हुन्छ त्यसरी।
है।
किनभने उनीहरूको पहिलो त लेबर हाई छ, आवरली रेट अरू सपको भन्दा कता कता धेरै छ होइन। यदि एउटा सपको आवरली रेट $140 छ भने डिलरको 180 होला लगभग, मेबी प्लस पनि हुनसक्छ। काम गर्ने सेम हो होइन, यता पनि त वारेन्टी नै दिन्छ नि तपाईँलाई, केही चेन्ज गरिदियो भने यति समयभित्रमा केही भयो भने हामी बिहोर्छौँ वगेरा वगेरा भनेर। डिलरले पनि गर्ने त्यही हो, हामीले गर्ने पनि त्यही हो। तर डिलर चाहिँ अब नामको भनौँ न एउटा ब्रान्ड ठुलो भयो नि त, त्यही भएर महँगो भएको।
अनि अर्को कुरा मैले मेरै एक्सपिरियन्समा पनि अनेस्टली हन्डाई यस्तो ब्याड एक्सपिरियन्स चाहिँ हन्डाई किनेँ अनि बेच्दाखेरि चाहिँ यति धेर मलाई उयो लाग्यो कि होइन, हो लाइफ टाइम ओइल चेन्ज भनेर के के अघि तिमीले भन्यो नि के के एड गराएर 10,000 बढायो, life time oil change blah blah blah. म सोचेँ ठिकै छ ओइल चेन्ज अब गर्नै पर्दैन। अनि वारेन्टी 5 वर्ष भयो, 5 वर्षदेखि उता त गर्नै मानेन कि you have to do your servicing here, नभए हामी ओइल चेन्ज पनि एप्लिकेबल हुँदैन भने होइन। अनि मलाई साह्रै छिटो लु भएन भनेर म्यानेजरसँग कुरा गरेँ, कहाँ लेखेको छ, मैले साइन कहाँ गरेको छु त्यो देखा। एउटामा लान्छ, अर्कोमा लान्छ, अर्कोमा लान्छ, मलाई तिन हप्ता त घुमायो क्या एउटाले अर्को। अनि मैले छोडिदिएँ, अब म तिमीहरूको जाँदिनँ भने भनेर अनि रिभ्यू लेखेँ, रिभ्यूमा त्यही लेखिदिएँ यिनीहरूले स्क्याम गर्दो रहेछ भनेर। अनि म्यानेजरले फेरि कल गर्यो, म स्टोर म्यानेजर आइज भने फेरि गएर भेट्नु गएँ। अनि भेटेपछि फेरि यस्तो त्यस्तो त्यस्तो भन्यो, तिनीहरूले लास्टमा त्यो कन्ट्र्याक्टै देखाएन क्या मलाई, मैले साइन गरेको, किन मलाई थाहै छैन साइन गरेको कि अब सर्भिस गरेन भने ओइल चेन्ज फ्री हुँदैन भनेर होइन। त्यसको लगतै 1-2 महिना पछाडि मैले चिनेको भाइ कल गरेर, दाइ यस्तो भन्छ त के हो भनेर, भाइ तिमी पनि डुबेछौ मलाई पनि डुबाएछौ भनेर स्क्यामै गरेको रहेछ क्या। कारमा पनि अब म्यानुअल, त्यहाँदेखि अटोमेटिक सिकियो सजिलो, तर म्यानुअल पनि एक दुईचोटि म चढेको छु म्यानुअल कुदाउनेमा, अन्त बिरामी पनि भएको छु घेच्याक घेच्याक होइन। एकदम फेसिनेटिङ लाग्छ कि कसरी होइन म्यानुअल कुदाउनेले कसरी त्यो होइन मसल मेमोरी हुन्छ भनेर होइन। फर्स्ट अफ अल के म्यानुअल फर्स्टैमा आएर पछाडि आएको हो automatic, what are the difference?
Exactly चाहिँ मलाई थाहा छैन यो बारेमा चाहिँ म्यानुअल र अटोमेटिक कुन आएको, तर जहाँसम्म मलाई लाग्छ म्यानुअल चाहिँ पहिला आएको। किन भन्दाखेरि चाहिँ सिम्प्लिसिटी सबभन्दा सजिलो छ होइन। गियर साइकल बाइसाइकल जस्तै हो, साइकलमा त पछाडिपट्टि 5-6 वटा गियर हुन्छ नि, म्यानुअलमा पनि त्यही हुन्छ। अगाडि एउटा गियर हुन्छ, एउटा ड्राइभ गियर भन्छ, अर्को ड्रिभन गियर भन्छ। ड्राइभ गियरले ड्रिभन गियरलाई कुदाउँछ। अनि जब तपाईँले त्यो के भन्छ सिफ्टरलाई मुभ गर्नुहुन्छ, त्यसले सिर्फ गियरलाई सेलेक्ट गर्छ, त्यहाँ नम्बर लेखिदिएकै हुन्छ कुन गियरमा हाल्ने, त्यसरी तपाईँले सेलेक्ट गरेको। जब तपाईँले क्लच थिच्नुहुन्छ नि, त्यतिखेर चाहिँ इन्जिनबाट जुन पावर आइरहेको हुन्छ ट्रान्समिसनमा, त्यो ट्रान्समिसनको पावर कट गरिदिन्छ अनि पावरलाई त्यहीँ घुमाइदिन्छ वरिपरि। त्यही टाइममा चाहिँ हामीले गियर सेलेक्ट गर्नुपर्ने हुन्छ। यदि इन्जिन कुदिरहेको छ, क्लच थिचेन, गियर हाल्यो भने गियर, किनभने अलरेडी यस यो के भन्छ कुदिरहेको हुन्छ नि त एकअर्का घुमेर सँगै, त्यतिखेर तान्यो भने गियर स्म्यास हुन्छ।
सबभन्दा रिस्की हो, त्यो नगर्दै हुन्छ। यदि कसैले म्यानुअल कुदाउँछ भने उनीहरूलाई थाहा हुनुपर्ने यो कुरा त होइन।
म्यानुअली फ्री सस्तो पनि पर्दो रहेछ होइन?
अँ, धेरै सस्तो हुन्छ।
फेरि अहिले पनि बनाइरहेछ नयाँ गाडीमा नि म्यानुअल पनि छ।
अँ, छ छ। म्यानुअल सस्तो चाहिँ किन भन्दाखेरि जुन ट्रान्समिसनको जुन पावर सप्लाई हुँदैन काम, त्यो तपाईँको हातमा छोडिदिएको छ, सब थोक तपाईँले गर्नुपर्ने हुन्छ। त्यसको लागि केही सेन्सर युज हुँदैन र सेन्सर जति धेरै गाडीमा छ गाडी महँगो हुँदै हुँदै जान्छ, किनभने सेन्सरले त अब तपाईँले केही गर्नु पर्दैन नि त, सेन्सरले सब थोक गरिदिन्छ नि त होइन। त्यही भएर सेन्सरलाई बनाउँदाखेरि त्यो सेन्सरको के भन्छ इन्जिनियरिङ गर्दाखेरि उनीहरूले त्यो जब गाडीमा हाल्छ त्यसको पनि एक्स्ट्रा पैसा लगाइदिएको हुन्छ। सो जति धेरै सेन्सर गाडीमा छ त्यति महँगो हुँदै जान्छ गाडी। त्यही भएर हाई क्वालिटी त्यो खतरा खतरा गाडी हुँदैमा धेरैवटा सेन्सर चालेको हुन्छ। म्यानुअल गाडी बनाउन पनि सजिलो हुन्छ, त्यो भएर पनि सस्तो छ। स्पेसली यतातिर चाहिँ किन सस्तो छ भन्दाखेरि one of the reason is धेरैजनालाई म्यानुअल कुदाउन आउँदैन, डिमान्ड कम्ती छ भनौँ न।
आउँदैछ।
डिमान्ड कम्ती छ भने सप्लाईको दाम त अलिक घट्छ नै घट्छ होइन। पार्ट्सहरू पनि जुन युज गर्छ म्यानुअल गाडीमा अलिक सस्तो नै हुन्छ अटोमेटिकको कम्पेरिजनमा होइन। त्यो भएर पनि अटोमेटिक चाहिँ महँगो हुन्छ र अटोमेटिकली प्रोभाइड गर्ने भनेको सिर्फ तपाईँलाई स्मुथ राइड भयो होइन, त्यो घ्याच्याक घुचु भ्याच्याक भुचु त्यस्तो केही छैन, स्मुथली कुद्छ होइन।
भएन। सेन्सरको कुरा गर्दाखेरि म पनि एउटा एक्सपिरियन्समा परेको छु। I was passenger होइन, अनि दाइ गाडी कुदाइरहेछ, अनि दाइ गफ गफमा भुले जस्तो लाग्यो हाइवेमा, सब अब त्यहाँ रोकिरहेछ, गएको गएको गाडी छ। अनि मैले दाइ रोक्नु भनेर आत्तेँ, don't worry this sensor, छेउमा गएपछि आफै रोकिन्छ भन्छ होइन। म छक्क परेँ। अनि अहिले कुन कुन गाडीमा त लेनमा बस्ने त छ, तर ब्रेक नलाइ पनि आफै गएर रोकिने चाहिँ मलाई थाहा थिएन क्या
अँ, रोकिन्छ नि। अहिलेको नयाँ गाडी हुँदीमा त धेरै हालेको छ त्यस्तो सेन्सरहरू।
है।
अहिलेको अलिक नयाँ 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 हन्डैमा पनि छ, टोयोटामा छ, हन्डामा छ, धेरैवटा जुन इकोनोमिक गाडी ब्रान्ड हामी चिन्छौँ त्यसमा अहिलेकोमा चाहिँ अलिक धेरै सेन्सर युज गरेको छ त्यस्तो।
एडभान्स हुँदै गयो नि त। अनि यदि होइन तिमीले I don't know what car you have, तर छोराछोरीलाई फर्स्ट कार किनिदिनु छ भने कुन ब्रान्ड छान्छ?
I think brand खासै म्याटर गर्दैन होला मलाई चाहिँ, मेकानिक भएर पनि होला सायद। ब्रान्ड त म खासै I don't think म खासै वास्ता गर्छु जस्तो लागेन मलाई होइन।
What you look for?
Service कस्तो भइरहेछ त्यो गाडीमा, म यदि फाल्टै गाडी किनिदिन आँटेको छु भने म ट्राई गर्छु कि त्यसको सर्भिस रेकर्ड के भन्छ डकुमेन्टेसन निकाल्ने कोसिस गर्छु पहिलो कुरो त होइन। यदि सकिनँ भने पनि 150 160 थाउजन्डभन्दा बढी कुदेको किन्दिनँ, किनभने 150 60मै हो एन्ड हुने सर्भिसहरूको। त्योभन्दा अगाडि सर्भिस गरेको छैन भने धेरैवटा कुराले नोक्सान गर्छ अब सर्भिस गर्दाखेरि होइन। त्यही भएर ब्रान्ड त मलाई खासै मेरो दिमागमा त्यस्तो केही छैन, तर मेबी म जे कुदाउँछु मेबी त्यही पास ओभर गर्न पनि सक्छु होइन। मैले 2009को फोर्ड फोकस किनेको थिएँ होइन, बडी पुरै ढुट्टो भइसक्यो ख्याल लागेर, चोक्टा चोक्टा निस्किन थालिसक्यो। मैले त्यो गाडीलाई अहिले 3,08,000 9,000 कति किलोमिटर कुदाइसकेँ होइन। सेम भेहिकल सेम इयरको अझै नयाँ पनि अलरेडी जङ्केटमा लडिरहेको छ होइन।
छ।
एक्सिडेन्ट भएर होइन, बिग्रिएर, किनभने तिमीले केही गर्दै गर्दैन नि त, कसरी गाडी दामोस् त होइन। तपाईँलाई चाहिएको मेन्टेनेन्स टाइम टाइममा गर्नुभयो भने पुग्यो। र अब कतिले भन्छ अब हामीलाई के थाहा कति कतिमा मेन्टेनेन्स, गाडी किन्दाखेरि ओनर्स म्यानुअल दिएको हुन्छ, ओनर्स म्यानुअलमा इम्पोर्टेन्ट मेन्टेनेन्स के के हो सबै लेखिदिएको हुन्छ। यति किलोमिटरमा यति गर्नु, इन्जिनको बारेमा लेखेको हुन्छ, स्पार्क प्लगको बारेमा लेखेको हुन्छ, ट्रान्समिसनको बारेमा लेखिदिएको हुन्छ, कुलेन्टको बारेमा लेखिदिएको हुन्छ, ब्रेक फ्लुइडको बारेमा लेखिदिएको हुन्छ। योभन्दा बढी के जान्नु पऱ्यो? अलि जान्नु मन छ भने जब कुन दिन ग्यारेज जानुहुन्छ सोध्नु, के सोध्नु मन छ होइन। किन त उनीहरूलाई भन्दा हुन्छ मलाई थाहा छैन के के मेरो मेन्टेनेन्स ड्यु भएको छ, can you please check भन्दाखेरि हामी ह्याप्पीली चेक गरिदिन्छौँ।
फोर्ड फोकस भन्दा के याद आयो भने मैले टिकटक हेर्दै थिएँ होइन, मेकानिकहरूकै गाराज मेकानिक हो, अनि तिनीहरू सोध्छ what's one car brand you will never buy भन्दाखेरि तिनवटा नाम आउँछ, एउटा फोर्ड फोकस भनेको वर्स्ट कार भन्छ, अर्को हन्डाई, निसन, यो तिनवटा गाडी चाहिँ पेट्टै नकिन्नु भन्छ क्या।
कहीँसम्म यो ट्रु पनि हो होइन।
किन?
प्रब्लम मैले भने अघि अब मलाई त अब मेरो गाडीको बारेमा थाहा छ, त्यही भएर मैले यति समयसम्म चलाउन सकिरहेको छु।
अँ
तर सबलाई त त्यति साह्रो थाहा हुँदैन होइन। Nissan one of the worst CVT ट्रान्समिसनमा टपमा आउँछ। अहिले गुगल सर्च गर्नु भने निसानकै ट्रान्समिसन आउँछ सिभिटी।
अँ
सिभिटी भनेको चाहिँ अब कन्टिन्युसली भेरिएबल ट्रान्समिसन भन्छ। त्यसमा कुनै गियर छैन, बेल्ट छ एउटा, चेन हुन्छ, बेल्ट भन्छ त्यसलाई, ट्रान्समिसन चेन बेल्ट खै के जे नाम भने पनि त्यही हुन्छ। अनि उतापट्टि दुईवटा गियर हुन्छ, that's it, त्यति नै हो, गियरै हुँदैन।
उम्,
त्यो बेल्ट चाहिँ हाई चान्स हुन्छ क्या फेलियरको, सिभिटी बेल्ट।
अँ
त्यो भएर चाहिँ निसानलाई चाहिँ टप लिस्टमा राखिदिएछ वर्स्ट सिभिटी ट्रान्समिसनको लागि होइन। होन्डाई पार्ट्स बिग्रेर वाक्क लाउँछ, डिलरसिपबाटै तपाईँ पार्ट्स किन्नुहोस् होइन।
अँ
अब डिलरको किन्नु भने त खतरा सोचिन्छ नि, ओइएम हाले नयाँ ब्रान्ड न्यू वगेर वगेर।
उम्,
डिलरकै हाले पनि त्यो पार्ट्सले त्यत्रो लङ लास्ट गर्दै गर्दैन जति अरू ब्रान्डकोले गरिरहेको हुन्छ।
अँ
सो होन्डाई त अब वाक्क लाग्छ पार्ट्स फेरेर फेरेर होइन। निसान त्यो भइगयो। फोर्ड ख्या ख्या लाग्छ टु मच।
अँ
यदि तपाईँले त्यसलाई कोरोजन फ्री गरेको छैन भने गाडीलाई एभ्री 2 इयरमा यो ठाउँमा त फोर्ड बाँच्नु मुस्किल छ।
है।
ट्रक भयो भने फाल्टै कुरा भइगयो, किनभने ट्रकमा त सलिड फ्रेम हुन्छ नि त मेटलको ठुल्ठुलो।
अँ।
कारमा चाहिँ रस्ट चेक गरेन भने चाहिँ फोर्ड चाहिँ थाम्दैन।
मेरो साथी नि एकखेप गोल्फ खेल्न जाँदाखेरि विन्डसर जाँदा, अटोवादेखि विन्डसर जाँदा उसको चाहिँ टोयोटा कोरोला होइन, 280 कति कुदिसकेको, अनि लानै पऱ्यो। अनि पुरानो गाडी जाँदैन होला यार, विन्डसरसम्म गएर आउँदैन भनेर रकेट केही गाडागुडु छैन उहाँ अब होइन, मैले कुदाएको विन्डसर पुगेर आउँदैन केही समस्या छैन क्या। त्यहाँबाट थाहा भयो ड्याम टोयोटा त टोयोटै रहेछ। अनि मान्छेहरूले कुरा तर वाट्स स्पेसल एबाउट यो टोयोटा र हन्डा क्या, like is it the company के उनीहरूले के एक्स्ट्रा युज गर्छ? अघि तिमीले हल्का नै भन्यो भन्नु चाहिँ।
जब यिनीहरूले यो गाडीहरू म्यानुफ्याक्चर गर्छ नि, स्पेसली टोयोटा र हन्डालाई चाहिँ तपाईँले दुई चारवटा मेन्टेनेन्स स्किप गर्दा नि केही नहोस् हो त्यस्तो पाराले डिजाइनै उनीहरूको डिजाइनिङ नै त्यस्तै गरिदिएको हुन्छ। त्यही भएर बिग्रिन्छ। अब टोयोटा हन्डा भयो भन्दैमा कहिल्यै बिग्रिँदैन भनेर भ्रममा त बस्नु भएन।
भएन।
तर यदि तपाईँले चाहिने कुराहरू गर्नुभयो भने चाहिँ टोयोटा र हन्डा जति लङ लास्टिङ चाहिँ अरू पनि छ, तर त्यति धेरै छैन जति टोयोटा र हन्डा पाउनुहुन्छ तपाईँले। त्यो चाहिँ अब उनीहरूको एउटा इन्जिनियरिङ स्किल पनि भन्न सकिन्छ होइन। उनीहरूले डिजाइन नै त्यस्तै गरिदिएको हुन्छ कि लङ लास्ट होस् भनेर गरेको हुन्छ। मेटेरियलहरू युज गरेको हुन्छ टोयोटामा, हन्डामा, अरूभन्दा अलिक हाई क्वालिटीको हुन्छ। अब सस्पेन्सनकै पार्ट्स उठाएर हेर्नुभयो भने टोयोटाको बल जोइन्ट भनेको एउटा कन्ट्रोल आर्ममा हुने पार्ट्स हो एउटा होइन। 4 वर्ष हुन आँटिसक्यो काम गरेको, मैले लगभग 5-7वटा चाहिँ टोयोटामा चाहिँ बल जोइन्ट लुज भएको देखेको अहिलेसम्म। अरू गाडीमा कति देखेँ देखेँ, टोयोटा र हन्डामा चाहिँ मेबी 10वटा म्याक्स, त्यति नै। त्यति हाई क्वालिटीको पार्ट्स युज गरेको हुन्छ उनीहरूले। तर अब तपाईँले जब टोयोटाको त्यो लुज भयो त्यसरी तपाईँले रिप्लेस गर्नुभयो, त्यस पछाडि कुन हाल्नुभयो त्यस पछाडि चाहिँ अब डिफ्रेन्ट गर्छ नि, किनभने प्रायः जस्तो त आफ्टर मार्केट नै हाल्छ होइन, टोयोटाकै हाल्छ भन्ने त छैन, किनभने टोयोटा किन्नु पऱ्यो भने त महँगो बेच्छ फेरि डिलरले।
अँ अँ। यो लग्जरियस कारहरू चाहिँ लाइक किन चाहिँ लग्जरियस हुन्छ, like what's so special about them?
दुईवटा कुरा हो, एउटा त भित्रको लुक्स फिल अनि उयो बाहिरको पनि लुक्स भइगयो होइन।
अँ
अर्को चाहिँ सेन्सर र सस्पेन्सन पार्ट्सहरू। उनीहरूले एउटा गाडीमा नर्मल गाडीको एउटा सस्पेन्सन बुझाइदिन्छ अनि लग्जरियसको बुझाइदिन्छ। फ्रन्टमा स्ट्रट हुन्छ, स्ट्रटमा यस्तो यस्तो घुमेको देखेको होला तपाईँले, त्यसलाई स्प्रिङ भन्छ, स्ट्रट स्प्रिङ।
अँ
अनि स्ट्रटमा त्यही एउटै हुन्छ, अनि पछाडि एउटा कन्ट्रोल आर्म हुन्छ, एउटा टाइरड हुन्छ तपाईँको नर्मल गाडीमा प्रायः जस्तो। लग्जरियसमा गाडीमा अप्पर कन्ट्रोल आर्म हुन्छ, लोवर कन्ट्रोल आर्म अरे होइन, त्यसरी टाइरड भयो, सस्पेन्सनको लागि फाल्टै हाई क्वालिटीको स्प्रिङहरू युज गरिदिएको हुन्छ, स्ट्रटहरू। त्यही भएर लग्जरियस गाडी कुदाउँदा हातपात खासै बम्पहरू पनि धेरै फिल हुँदैन जति नर्मल गाडी कुदाउँदा फिल हुन्छ होइन। अनि टोयोटाको पनि क्यामरीमा चाहिँ फेरि अलिक हाई क्वालिटीकै हल्का लग्जरियस त भन्दिनँ म, तर हल्का लग्जरियसकै छेउछाउको पार्ट्स युज गरिदिएको हुन्छ। त्यही भएर क्यामरी प्रायः जस्तो कोरोलाभन्दा बढी स्मुथ हुन्छ, अलिक धेरै स्मुथ। लग्जरियस गाडीमा चाहिँ एउटा सेन्सर भयो, सेन्सर भनिसक्दा अब तपाईँलाई क्र्यासहरूबाट हुनुबाट जति सक्दो उनीहरूले सक्छ बचाउने कोसिस गर्छ होइन। लेनबाट निस्किन खोज्यो भने लेनबाट भित्र हालिदिन खोज्छ, टायर प्रेसर लुज हुँदैछ हावा भने तपाईँलाई वार्निङ दिन थाल्छ।
अँ।
धेरैवटा यस्तो कुरा छ होइन। अनि मेन कुरा त अर्को भने क्र्यास यदि भइहाल्यो भने एयरब्याग धेरैवटा हालिदिएको हुन्छ उनीहरूले, नर्मल गाडीको भन्दा अलिक बढी हुन्छ।
ए।
कुनैको त सिटमा पनि हुन्छ एयरब्याग, यता हुन्छ यहाँनिर साइडमा, फ्रन्टमा त अब भइगयो, यदि ड्राइभरले ड्राइभर साइडपट्टि हो भने स्टेरिङमा हुन्छ एयरब्याग, साइडमा एयरब्याग, सिटमा पनि एयरब्याग हालिदिएको हुन्छ कतिले।
अँ।
लग्जरियस हल्का महँगो हुन्छ यही भएर कि किनभने उनीहरूले अलिकति एक्स्ट्रा फिचर्सहरू जोडिदिएको हुन्छ, त्यही भएर चाहिँ अलिक महँगो।
प्लस सेफ्टी है।
अँ, सेफ्टी हो।
त्यही भएर म जहिले वन्डर गर्थेँ क्या, अब क्या क्या गाडीहरू हुन्छ होइन, लाइक तर गाडी त गाडी हो होइन, हेर्दा मात्रै अब लुक्सले मात्रै त्यत्रो महँगो त नपर्नु पर्ने, किन डबल ट्रिपल हुन्छ नि त।
अँ, महँगो हुन्छ नि, धेरै महँगो हुन्छ। तर त्यही हो, सेफ्टी र कम्फर्टलाई उनीहरूले कम्बिनेसन गरेको हुन्छ, त्यही भएर महँगो भएको।
यो इलेक्ट्रिक कारहरू आउँछ गाराजमा बनाउनु कि इलेक्ट्रिकको फाल्टै हुन्छ?
इलेक्ट्रिकको अहिले फुल इलेक्ट्रिक चाहिँ हाम्रोमा आउँदैन र सानोतिनो ग्यारेजमा जाँदैन पनि इलेक्ट्रिक, फुल इलेक्ट्रिक, किनभने उनीहरूलाई इलेक्ट्रिक फुल इलेक्ट्रिकको चाहिँ के हुन्छ भने अलिकति डिफ्रेन्टै हुन्छ उनीहरूको कामहरू नै।
अँ। अँ।
त्यहाँ इन्जिनै हुँदैन, ट्रान्समिसनै हुँदैन होइन। अब उब्रेको कुरा भनेको सस्पेन्सन हुन्छ, अनि त्यस पछाडि इलेक्ट्रिक ब्याट्री हुन्छ, मोटर हुन्छ, पावर। र इलेक्ट्रिक भेहिकलमा काम गर्नको लागि ग्लोभ्स पनि फाल्टै चाहिन्छ, इन्सुलेटेड ग्लोभ्स हुन्छ। इलेक्ट्रिक हाई भोल्टेज, हाई भोल्टेज हुन्छ।
किन त्यो चाहिँ किन? हो अँ।
घरको यो प्लगमा 110 भोल्टेज कति हुन्छ भने इलेक्ट्रिक भेहिकलमा 440देखि अप हुन्छ।
अँ।
हाइब्रिड ब्याट्री हुन्छ नि त, हाइब्रिड भेहिकल, त्यसमा पनि 420 भोल्टदेखि माथि, 420 भोल्टको आसपासमा हुन्छ। फुल इलेक्ट्रिकमा त 420देखि हाई हुन्छ भोल्टेज। सो त्यो सक नलागोस् भनेर उनीहरूको फाल्टै इन्सुलेटेड ग्लोभ्स हुन्छ। धेरैवटा सेन्सर हुन्छ, मोटर हुन्छ होइन, इन्जिनको जरुरतै छैन नि त।
अँ।
त्यो भएर हल्का कम्प्लेक्स बनाएको हुन्छ। त्यही भएर नर्मल मेकानिकले त सायद बनाउनु जान्दैन पनि होला फुल इलेक्ट्रिक त।
अँ।
हाइब्रिड त बनाउँछ, किनभने त्यहाँनिर एटलिस्ट इन्जिन छ अझै पनि, ट्रान्समिसन छ अझै पनि।
हाइब्रिड चाहिँ के हुन्छ, लाइक हाफ इन्जिन हाफ इलेक्ट्रिकको ब्याट्रीहरू हुन्छ?
सो हाइब्रिडमा चाहिँ के हुन्छ भने प्रायः जस्तो किन त पछाडिको सिट मुनि किन त ट्रङ्कमा लगभग यति लामो चाहिँ ब्याट्री हुन्छ, जसले चाहिँ 400 समथिङ भोल्टेज प्रड्युस गर्छ। जब तपाईँले नर्मल स्पिडले चाहिँ 40-50को स्पिडमा कुदाइरहेको छ भने त्यो ब्याट्रीले पावर दिन्छ मोटरलाई, अनि मोटरले चक्का घुमाइदिन्छ, इन्जिन काम गर्नु छोड्छ। त्यतिखेर इन्जिनले रेस्ट गर्छ, इन्जिनले रेस्ट गरेको छ मतलब ग्यास बर्न भइरहेको छैन। तर जब अलिकति स्पिड बढी पक्रिनु पऱ्यो ल, पावर अलिक बढी चाहियो गाडीलाई भने, किनभने त्यो हाइब्रिड ब्याट्री त अलिक सानो हुन्छ नि त फुल इलेक्ट्रिकभन्दा त कता कता सानो हुन्छ, इनफ पावर निकाल्न सक्दैन त्यो ब्याट्रीले। त्यस पछाडि इन्जिन पनि आउँछ, त्यस पछाडि इन्जिन फेरि स्टार्ट हुन्छ, हामीलाई फिल हुँदैन स्टार्ट भएको होइन, अगाडि पनि रोकिने चाहिँ रोकिएको हुँदैन, घुमि नै रहेको हुन्छ, तर ग्यास लिएको हुँदैन, त्यत्तिकै पिस्टनहरू घुमिने मात्र रहेको हुन्छ। तर जब तपाईँलाई ग्यास पेडलमा थिच्नुहुन्छ, इन्जिनले अघि थाहा पाउँछ, किनभने सेन्सर हुन्छ, सेन्सरले गएर पिसिएमलाई भनिदिन्छ, पिसिएमले कमान्ड दिन्छ इन्जिनलाई सुरु गर भनेर। अनि त्यस पछाडि त्यही भएर त हाइब्रिड ब्याट्री, हाइब्रिड गाडीले अलिक ग्यास कम्ती खान्छ अरू भन्दाखेरि, किनभने इन्जिन यदि सिटीमा कुदाउनु भयो भने 40-50% त इन्जिन आनन्दले बसि नै रहेको हुन्छ।
अँ। ग्यासै बन्द, त्यही भएर हल्का महँगो हो नि।
अँ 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 अनि जब तपाईँको ब्याट्री हल्का लो हुँदै जान्छ, सिर्फ इन्जिन मात्र चल्छ, ब्याट्री चार्ज हुँदै गर्छ। जब एउटा उनीहरूले कतिको सेटअप गरेको हुन्छ ब्याट्रीको चार्ज, त्यतिमा भएपछि फेरि ब्याट्रीले पावर दिन थाल्छ।
कति मान्छेले होइन, म चिन्छु पनि, पहिले एक दुईजनाले देखेको, ओइल चेन्ज नगर्ने क्या, छिटो ओइल चेन्ज देखाउने तर पनि अब कुदाइरहने। अस्ति मेरो त्यस्तो सिचुएसनै भएको थियो, I was travelling, oil change देखायो अनि अब 200-300 किलोमिटर कुदाएरै ओइल चेन्ज गर्दाखेरि चाहिँ तेरो एक्स्ट्रा बर्न भयो, अब पुरै सफा गर्नुपर्छ कि के के भन्यो क्या। अनि I thought that's maybe is that true कि अब ओइल चेन्ज गर्न देखायो तर पनि कुदाइराख्यो भने वाट्स the danger?
यदि ओइल चेन्जको भनौँ 5000मा ओइल चेन्ज गर्नु पर्ने थियो, तपाईँले 5500 कुदाउनु भयो, one time two time maybe दुई तिनचोटि त it's okay. तर यदि तपाईँले यही प्रोसेस दोहोऱ्याएको दोहोऱ्याए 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 गर्नु भने चाहिँ के हुन्छ नि, जब त्यो ओइल चेन्जको ओभरड्यु हुन्छ नि, त्यो तेलले त्यो लुब्रिकेसन दिन बन्द गर्छ, त्यो जुन नयाँले दिन्थ्यो त्यो लुब्रिकेसन सकिन्छ, घट्छ। त्यो हुन थालेपछि तपाईँको इन्जिन ओभरहिट हुन थाल्छ। जब इन्जिन ओभरहिट हुन्छ, टेम्परेचर हायर हुन्छ, चाहिँदोभन्दा पवित्र हुन थाल्छ, र टेम्परेचर जब चाहिँदोभन्दा पवित्र हुन्छ, ओइल बर्न हुन थाल्छ। त्यो तपाईँले ओइल लिक भएको त देखिँदैन, किनभने भित्रभित्रै बर्न भइरहेको हुन्छ। र प्रायः जस्तो मान्छेले ओइल लेभल चेक गर्दैन हो, उनीहरूलाई थाहै हुँदैन कि ओइल बर्न भइरहेको।
गर्दैन।
ओइल बर्न भएपछि लेभल घट्यो, लेभल घटेपछि पहिला त अलरेडी कम्ती लुब्रिकेसन भइरहेको थियो, अब अझै झन् उयो हुन्छ। सो एक दुईचोटि त it's okay होइन, तर ट्राई गर्नु कि बरु 200-300 किलोमिटर अगाडि ओइल चेन्ज गर्, 500-600 किलोमिटर एक्स्ट्राको बदली चाहिँ उल्टै 200-300 किलोमिटर एक्स्ट्रा अगाडि नै गरिदिनु। र अर्को कुरा चाहिँ के छ भने ओइल चेन्जको त्यो ओइलको स्टिकरमा पनि लेखिदिएको हुन्छ, एउटा डेट लेखेको हुन्छ अनि एउटा किलोमिटर लेखिदिएको हुन्छ यतिमा गर्नु भनेर। कतिवटा मान्छेलाई लाग्छ कि ए मलाई त 8000 किलोमिटर एक्स्ट्रा लेखिदिएको छ, म 8000 कुदाउँछु, भलै त्यसको लागि 8-9 महिनै किन नलागोस्। त्यो डेट र किलोमिटर लेख्नुको मतलब चाहिँ त्यो डेट र किलोमिटरमा जुन पहिला आउँछ गर्नु भन्नु खोजेको। तर कतिलाई लाग्छ मेरो डेट पुगेको छैन म गर्दिनँ, कतिलाई लाग्छ मेरो किलोमिटर पुगेको छैन म गर्दिनँ। डेट जब तपाईँले तेल इन्जिनमा हाल्नुहुन्छ त्यो तेलको एक्सपायरी डेट त्यही दिनदेखि सुरु हुन्छ, अनि त्यो एक्सपायरी डेट चाहिँ कहिले हो भनेर त्यहाँ स्टिकरमा लेखिदिएको हुन्छ।
अँ,
तर मान्छेलाई अब खासै थाहा पनि छैन, सायद यो कुराहरू त खासै ग्यारेजले भन्दैन पनि होइन, यो कुरा त कि यो एक्सपायरी डेट यहाँदेखि सुरु भयो है भनेर उनीहरूले सिर्फ स्टिकर तालिदिन्छ, यो तिमीहरूको जिम्मा हो नि, किन ओइल चेन्ज टाइममा नगरेको भनिदिन्छ मात्र।
भन्दैन। अँ।
तर अब यो चाहिँ हो एउटा म मान्छु यसमा चाहिँ होइन, प्रायः जस्तो ग्यारेजले भनिदिँदैन। यदि डेट कम्प्लिट भयो अथवा किलोमिटर कम्प्लिट भयो अथवा हुनेवाला छ भने चाहिँ ओइल चेन्ज गर्नु।
मेरो प्रिभियसली दुईवटा एक्सपिरियन्स छ, एउटा त्यही हुन्डाई, अर्को फोर्ड होइन। कुदाउँदा कुदाउँदै गाडी नै छ्याप्पै बन्द भयो, स्टार्ट नहुने, अनि ब्याट्री बिग्रेको होला भनेर ब्याट्री चेन्ज गऱ्यो, भएन। गाराज लाँदाखेरि त तेरो ओइलै लाइक हाफ बर्न भइसकेको छ, इन्जिनै फेर्नुपर्छ भने दुइटामै। पहिलेको 218 कुदेको थियो, 218,000 किलोमिटर, अनि अहिले 75को हालिदिएको छु भन्यो। तर अब I don't know, त्यो गाडीमा त्यतिको त्यति देखाउँछ होइन।
त्यही हो।
डज that make sense कि नयाँ अब उसले 75को हाल्दाखेरि 75कै अब त्यसको वारेन्टी जस्तो सुरु हुन्छ कि यसको लाइफ टाइम?
सो यसमा चाहिँ अब के छ भने ग्यारेजको ओनरले भन्यो अरे तपाईँलाई 75,000 कुदेको हालेको छ भनेर, त्यसमा चाहिँ अब तपाईँले विश्वास गर्नु बाहेक उब्रेको केही अप्सनै छैन कि यति नै हालेको हो नि भनेर।
छैन।
किनभने त्यो नयाँ इन्जिन हाल्यो भने पनि काउन्ट डाउनमा चाहिँ तपाईँको जुन ड्यासमा लेखेको हुन्छ नि त्यो किलोमिटर यति कुदो भनेर, त्यो त्यति नै रहिरहन्छ होइन। त्यो चाहिँ अब गाडी सुरुदेखि त्यो चाहिँ बडीको किलोमिटर हो होइन। तपाईँले 5-6वटा इन्जिन नयाँ हाल्नुभयो भने पनि किलोमिटर चाहिँ त्यत्तिकै बढी नै रहन्छ, त्यही नम्बर बढिरहन्छ होइन। अनि अब यदि 75,000 एक्चुअलमै कुदेको हालेको हो भने चाहिँ यो अब त्यो तपाईँको इन्जिन चाहिँ 75,000मा कतिको हेल्थ हुनुपर्ने त्यहाँबाट सुरु हुन्छ फेरि हेल्थ होइन। पहिला अब 3 लाखै कुदेको किन नहोस्, इन्जिन चाहिँ अब 75मा कस्तो एक्ट गर्नुपर्ने त्यस्तै गरिदिन्छ।
तर पनि ट्रस्टमै, अब अहिले चाहिँ ट्रस्टमै छु क्या म।
किलोमिटर चाहिँ किनभने इन्जिनको त पत्ता लगाउनै सकिँदैन, कति कुदो कुदैन थाहै हुँदैन, इन्जिनमा लेखेको हुँदैन कसैले होइन, त्यो प्रिन्ट हुने होइन इन्जिनमा। इन्जिन भनेको त त्यो मेटलको पिस त हो होइन। प्रायः जस्तो चाहिँ अब यस्तो कुरामा खासै स्क्याम त गर्दैन होइन, तर अब कसैले गर्यो भने पनि कसैले पत्ता लगाउन सक्दैन।
अर्को कुरा होइन, स्टुपिडै हुनसक्छ, मैले जहिले सोचिरहेको थिएँ तर कसलाई सोधेको पनि छुइनँ। गाडी कुदाउँदाखेरि 50 किलोमिटर मात्रै कुद्छ भनेर ग्यास सिद्धिएको देखाउँछ। कोही कोही बेला 50 किलोमिटरमा ग्यास स्टेसन छैन भने 100 किलोमिटर पनि कुद्छ क्या।
कुद्छ।
कि like how does that work?
के हुन्छ भने त्यसमा चाहिँ जब यो ग्यास ट्याङ्कको डिजाइन गरेको हुन्छ नि उनीहरूले, मान्छेलाई उनीहरूलाई थाहा भइसकेको छ यस्तो कुराहरू अलरेडी, मान्छेले यस्तै बिहेभियर गर्छ भनेरै एक्स्ट्रा ओइल के भन्छ होल्ड गर्ने क्यापेसिटी बनाएको हुन्छ, तर त्यो चाहिँ तपाईँलाई ड्यासमा देखाउँदैन।
अँ
सो तपाईँको यदि किलोमिटर 0 लेखेको छ भने पनि तपाईँको ग्यास ट्याङ्कमा कम्तीको कम्ती पनि 5 लिटर ओइल अझै छ, ग्यास अझै पनि 5 लिटर हुन्छ, ताकि त्यस्तै कुनै दिन इमर्जेन्सी पऱ्यो भने तपाईँलाई अलिकति भए पनि टाढा पुग्नेमा हेल्प गरोस् भन्छ होइन।
अँ अँ
त्यो भएर चाहिँ 0 नम्बर देखाइरहेको छ र पनि गाडी कुदि नै रहेको हुन्छ। अब कुनै गाडीमा अलिक धेरै क्यापेसिटी बनाइदिएको हुन्छ, लगभग 7-8 लिटर 9-10 लिटर, कतिमा अलिक कम्ती बनाइदिएको हुन्छ होइन, त्यो त हेरी हेरी हुन्छ। तर प्रायः जस्तो सबै गाडीमा अलिकति बढी ग्यास चाहिँ आँट्ने बनाएको हुन्छ उनीहरूले त्यो नम्बर ड्यासमा देखायो भन्दा बढी
अँ ब्याकअप है।
ब्याकअपको लागि। त्यो चाहिँ अब उनीहरूले इन्जिनियरले पहिले नै प्रेडिक्ट गरेर बनाएको यस्तो कुराहरू चाहिँ।
अँ है, ए अनि मैले त्यो गाराज, मेरो गाराजको काम गर्ने मेकानिकले मैले I got a new car भने कि, which one भने हन्डा, ओके टर्बो भने, I don't know भने, don't buy turbo भन्दै थियो क्या। अनि मलाई के हो के टर्बो भने, होइन don't buy turbo भन्दै थिएँ। वर्ड के हो टर्बो?
टर्बो भनेको चाहिँ के हुन्छ भने जुन तपाईँको त्यो इक्जस्टको ग्यास निस्केर जान्छ नि, त्यो इक्जस्टको ग्यास त्यो टर्बोलाई स्पिन गर्छ। सो टर्बो भनेको चाहिँ बेसिकली यदि तपाईँको गाडीमा टर्बो छ भने चाहिँ इन्जिनको साइज अलिक सानो हुन्छ होइन। अनि इन्जिनको साइज सानो हुनुको कारणले इन्जिनले धेरै प्रड्युस गर्दैन पावर। अब पावर त चाहियो तर पनि तपाईँलाई होइन, किनभने प्रायः जस्तो हन्डामा टर्बो र नन टर्बोको अप्सन हुन्छ, अरूमा पनि छ तर हन्डामा अलिक नोन छ भनौँ न। यसमा इन्जिनको साइज सानो हुन्छ होइन। तपाईँले सायद ग्यारेजमा सोधेको होला तपाईँलाई कति लिटरको इन्जिन हो भन्दै सोध्छ, 2.5 litre, 1.5 litre, 2 litre engine भन्दैन।
भन्नुहोस्। अँ।
त्यो चाहिँ चारवटा इन्जिन, चारवटा सिलिन्डरलाई कम्बाइन गर्दाखेरि कति लिटर बनिन्छ त्योलाई मेजरमेन्ट गरेर भनेको होइन। सो जुन गाडीमा टर्बो छ त्यो गाडीको इन्जिन अलिक सानो छ, त्यही भएर चाहिँ उनीहरूले टर्बो हालेको। अनि टर्बो हाल्दा चाहिँ के हुन्छ भने तपाईँको जुन इन्जिन सानो हुनुको कारणले पावर धेरै जेनेरेट गर्नु सकेको थिएन, अब टर्बोले हेल्प गर्छ तपाईँको इन्जिनलाई पावर जेनेरेट गर्नको लागि।
अँ।
तर अब टर्बो भएको गाडी नकिन किन भनेको भने किनभने इन्जिनको साइज सानो छ नि त, भले टर्बोले हेल्प गरिरहेको छ तपाईँलाई, तर यदि कुनै दिन टर्बो बिग्रियो भने मिनिमम खर्च तपाईँको टर्बो बिग्रियो भने टर्बो फेरेको र लेबर्स र पार्ट्स गर्दा मिनिमम 2000 जान्छ तपाईँको। र टर्बोलाई हामीले सर्भिस पनि गर्ने केही अप्सनै छैन, there is no option.
ए।
Engine सानो हुनुको कारणले स्ट्रेसमै हुन्छ, ठुलो इन्जिनभन्दा सानो इन्जिन स्ट्रेसमै हुन्छ। त्यो भएर चाहिँ सायद भनेको होला त्यो मेकानिकले।
ए, म गाडीमा नि निकैचोटि अभर पनि परेको छु, स्पेसली अब यहाँ क्यानाडाको विन्टरमा त होइन। यस्तो के के कुराहरू छ that you feel like जुनै गाडीमा चाहिँ हुनैपर्छ, जुन कुराले चाहिँ इमर्जेन्सीमा हेल्प हुन्छ?
क्यानाडामा स्पेसली यतातिर चाहिँ अब क्यानाडामा एउटा बुस्टिङ केबल भन्छ, गाडी बुस्ट गर्नको लागि। कुनै दिन तपाईँको पनि डेड हुनसक्छ, कुनै दिन अर्को कसैको पनि डेड हुनसक्छ। बुस्टिङ केबल चाहिँ राख्नु होइन। विन्टर हो भने सबल पनि राख्नु, किनभने कतिखेर फस्छ थाहा हुँदैन होइन। तर मेन चाहिँ बुस्टिङ राख्नु, अनि त्यस पछाडि हावा भर्ने एउटा 20-30 डलरमा आउँछ हावा भर्नको लागि पम्प होइन। यो दुइटा चाहिँ राख्नुभयो भने तपाईँलाई हदै इमर्जेन्सी सिचुएसनमा धेरै हेल्प हुन्छ। त्यही भएर अब विन्टरमा त टेम्परेचर घट्नुको कारणले पनि हावा घटिदिन्छ होइन। त्यही भएर बुस्टिङ केबल र टायरलाई हावा हाल्ने टायर र पम्प चाहिँ राख्नु नै एउटा बेटर अप्सन हो होइन।
गाडीको उयो हुन्छ नि जुन अब अहिले डिजिटल स्क्रिन हाल्दा टिभीहरू ल्यापटपै जत्रो नै हुन थालेको छ होइन।
ठुल्ठुलो हाल्न थाल्यो।
त्यो चाहिँ गराजमा is it something that you fix or it's very out of your thing?
त्यो गाडीको डिस्प्ले भन्दा नि स्क्रिन भनौँ न, त्यो यदि बिग्रेको छ भने it depends गर्छ कहाँ कुन हदसँग बिग्रेको छ।
अँ अँ
किनभने त्यो डिस्प्लेमा आजकल ठुल्ठुलोमा त 20-30वटा वायर आएको हुन्छ होइन।
अँ
अनि त्यो टाइम त लाग्छ, बनाउनु त सकिन्छ, डिलरमै जानुपर्छ भन्ने छैन होइन, तर टाइम चाहिँ धेरै लाग्छ। किनभने पहिलो त अब फाइन्ड आउट गर्नु पऱ्यो, समस्या भइ नै कि रहेछ होइन। अनि समस्या फाइन्ड आउट गरेपछि पनि थाहा हुन्छ, त्यसरी मात्र थाहा हुन्छ कि कस्ट कति लाग्छ अब बनाउनको लागि। डायग्नोस्टिकको त्यसलाई त प्रायः जस्तो हरेक ग्यारेजमा त्यही गर्छ, पहिला डायग्नोस गरेको चार्ज गर्छ, चेक गरेको बिग्रेको के हो भनेर, अनि प्रब्लम भेटेपछि बनाउन कति लाग्छ त्यो चार्ज गर्छ। बनाउनको लागि चाहिँ बाङबुङ खोल्नुपर्ने हुन्छ अथवा के बिग्रेको छ त्यही हिसाबले बनाउनु पर्ने हुन्छ। तर अब यस्तो कुराले चाहिँ यदि इलेक्ट्रिकल ट्रबल छ भने र तपाईँलाई फिक्स मेरो गाडी बन्नी नै पर्ने छ, बनाउनै पर्ने छ भन्ने हो भने चाहिँ, र तपाईँलाई बनिनेको हाई सबभन्दा हाई चान्सेस चाहियो भने चाहिँ बेस्ट अप्सन चाहिँ डिलरै हो। किनभने डिलरसँग एभ्री इन्फर्मेसन हुन्छ त्यो भेहिकलको, र उब्रेको ग्यारेजलाई भनेको त्यही डिलरले दिएको इन्फर्मेसन हो, र डिलरले कहिले पनि 100% इन्फर्मेसन कुनै ग्यारेजलाई दिएको छैन। त्यही भएर कतिवटा ग्यारेजले गाडी डिलरमै पठाइदिन्छ, ग्यारेजबाटै डिलरमा पठाइदिन्छ, किनभने उनीहरूले इन्फर्मेसनै भेट्नु पाउँदैन।
अँ।
र यदि इन्फर्मेसनै छैन भने हामी बनाउनु नै कसरी?
हजुर, यस्तो अब हाइवे पस्यो अरे होइन, ग्यास चाहिँ उहाँ त्यो सुइरो पनि 4-5मा पुगिसक्यो, गाडी जाँदै जाँदैन, एकछिनमा हुइँ जान्छ क्या। कतिको गाडीले मेरो गाडीले पिकअपै लिँदैन भन्छ होइन, मेरो अब एक्सपिरियन्सै छ। त्यति बेला चाहिँ के हुन्छ होला, एभ्रीबडी ग्यास हानिरहेको छ तर जाँदै जाँदैन, अब एकैचोटि सुइँ जान्छ।
अब कतिवटाको चाहिँ के हुन्छ भने यसलाई म सबको बिग्रेको त भन्दिनँ, कतिवटा गाडीको डिजाइन नै अलिक स्लो पिकअप गर्ने बनाएको हुन्छ होइन।
अँ उम्,
अब त्यो चाहिँ अब ग्यास सेभअप पनि हुन्छ त्यसो गर्दा चाहिँ, किनभने ह्वात्तै थिच्छ, जति आरपिएम हाई हुन्छ गाडीले त्यति धेरै ग्यास खान्छ होइन।
उम्,
अब कतिवटाको चाहिँ त्यस्तै हुन्छ, तर प्रायः जस्तो के हुन्छ भने अब स्पिड पक्रिने भनेको इन्जिनले पावर जति दियो त्यही हिसाबले स्पिड पक्रिने हो नि त होइन। सो त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भने कि त तपाईँको थ्रटल बडी भन्ने हुन्छ, थ्रटल क्लिन भएको छैन, यदि त्यहाँनिर डेब्रिजहरू मोइस्चरहरू कलेक्ट भएर त्यहीँ अड्केर बसिरहेको छ भने, किनभने तपाईँले ग्यास थिच्दाखेरि त्यो प्लेट ओपन हुन्छ होइन।
उम्, अँ
कतिको इलेक्ट्रोनिक हुन्छ, इलेक्ट्रिकल सेन्सरले पठाउँछ पावर, अनि त्यसरी ओपन हुन्छ। कतिको वायरै कनेक्ट भएको हुन्छ, तपाईँले पेडल थिचिसक्दा त्यहाँ वायर तानिन्छ, वायर तानिएपछि प्लेट ओपन हुन्छ। यदि त्यो प्लेट ओपन हुँदा पनि त्यो प्लेटबाट जुन हावा जानुपर्ने त्यहाँनिर यदि क्लग भएको छ भने इनफ हावा जाँदैन।
उम्,
इनफ हावा गएन भने किनभने त्यहाँ सेन्सर हुन्छ, त्यो सेन्सरले डिटेक्ट गर्छ हावा आएको छैन इनफ, यति मात्र ग्यास हाल भन्छ, अनि त्यति मात्र ग्यास हाल्छ। अनि किनभने निकै बेर ओपन हुन्छ नि त, निकै बेर थिचेपछि त निकै बेर ओपन हुन्छ, निकै बेर ओपन भएपछि हुतुतु हावा जान्छ अचानक फेरि, अनि त्यस पछाडि ओ धेरै हावा आयो भनेर सिग्नल दिन्छ, धेरै ग्यास हाल्छ, ठुल्ठुलो ब्लास्ट हुन्छ, अनि फेरि गाडीले स्पिड पिकअप हुन थाल्छ।
अँ अँ छुर्के हुन्छ है।
त्यही हो, फ्युल सिस्टम मान्छेले खासै क्लिनै गर्दैन।
अँ, उम्,
त्यही भएर अर्को त अब इन्जेक्टर पनि हुन्छ, फ्युल इन्जेक्टर भन्छ, जो कि इन्जिनभित्र ग्यास हालिदिन्छ। त्यो पनि यदि तपाईँको फुल्ली क्लग भएको छैन, हाफली अथवा 25% क्लग भएको छ भने पनि यो प्रब्लम हुनसक्छ।
उम्। एकखेप गाडीमा होइन खोलेर हेर्दाखेरि चाहिँ हिलोमा कुदाएर माटै माटो छ होइन। Can I just wash it? Is it safe?
Yeah, as long as you don't start right away. So के हुन्छ भने गाडीमा धेरैवटा सेन्सर हुन्छ भनिहालेँ नि मैले होइन। तपाईँलाई पानीले, साबुन पानीले मजाले ज्याम ज्याम धुँदा पनि हुन्छ, तर गाडी स्टार्ट गर्नुभन्दा अगाडि किन त सुक्नु दिनु पऱ्यो, किन त जुन त्यो सेन्सरहरूमा कनेक्सन हुँदैन, इलेक्ट्रिकल त्यो कनेक्टरहरू हुन्छ नि, त्यसलाई चाहिँ हल्का भए पनि ड्राई गरिदिनु पऱ्यो।
अँ अँ
ड्राई गरेन भने चाहिँ वाटर पानी नै पानी हुन्छ नि त, अनि पानीले सर्ट क्रिएट गर्छ।
उम्, उम्,
त्यसरी चाहिँ गाडीमा ए झिलिमिली लाइट जस्तो आउन थाल्छ, किनभने सर्ट सर्किट हुन थाल्छ नि त सेन्सरहरू।
ए अँ। ल र सबै कुरा चाहिँ मेरोमै भइरहेछ क्या यो कुराहरू चाहिँ। मैले यसलाई फ्रीमा एडभाइस लिइरहेको छु, फ्रीमा गराज चाहिँ म जानै परेको छैन। Anyways, let's talk about working at garage है एज अ मेकानिक भाइ। How easy is the job, कतिको इफिसियन्ट छ र यदि हाम्रो फ्रेन्ड साथीहरूलाई उनीहरूलाई म पनि गर्छु कि भन्ने छ भने what advice you give them?
यति चाहिँ भनिदिइहाल्छु, ग्यारेजमा काम गर्नु फिजिकली सजिलो छैन, it's very tough. जहिले त्यो सानो सानो हन्डा सिभिक र टोयोटा कोरोला आउँदैन गाडीमा काम गर्नको लागि होइन। पिकअप ट्रक आइदिन्छ, त्यसको टायरै हुन्छ 40 केजी जस्तो गरौँ होइन, अनि उब्रेको पार्ट्सहरू पनि किनभने गाडी ठुलो हुनुको कारणले सब थोक हेभी भइदिन्छ। सो ग्यारेजमा काम गर्नु भनेको सानो गाडीदेखि लिएर ठुल्ठुलो गाडीमा पनि गर्नुपर्ने हुन्छ। सो यदि फिजिकली स्ट्रङ छैन अथवा छिटो गिभअप गर्ने खाले हो भने चाहिँ अर्को के छ भने मेकानिक बनिन सकिन्छ, जो पनि मेकानिक बनिन सक्छ, तर कति लेभलको बनिन सक्छ त्यो त उनीहरू कतिको डेडिकेट छ होइन, त्यसमा पनि डिपेन्ड गर्छ। मेकानिक बनिनको लागि एउटा कुरा चाहिँ नेसेसरी नै छ, क्रिएटिभनेस। किनभने हामी जब काम गर्छौँ ब्रान्ड न्यू 2024 2025को गाडीमा काम हुँदैन, त्यो बिग्रेकै हुँदैन, कहाँ गर्नु त्यसमा होइन।
अँ
काम हुन्छ 2005, 7, 8, 9, 15 अर्को गाडीमा, तबसम्मलाई पुरै गाडीमा त्यो ख्या लागेर ढुट्टो बनाइसकेको हुन्छ।
अँ
अनि कतिवटा बोल्ट खोल्नुपर्ने, बोल्टै भाँचिदिन्छ, अब के गर्ने होइन।
अँ
अब बोल्ट त्यो त निकाल्नु पऱ्यो केही पार्ट्स फेर्नको लागि, बोल्ट भाँचिन्छ, त्यो बोल्टलाई अब उब्रेको पार्ट्सहरू ड्यामेज नगरिकन निकाल्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ क्रिएटिभनेस त चाहियो चाहियो। त्यो च्यालेन्जेसहरू भनेको त फिजिकली हुन्छ, एउटा शरीर पुरै डर्टी हुन्छ, नङभरि मैलै मैला हुन्छ, भात पनि राम्ररी खानु पाइँदैन हातले होइन। अनि उब्रेको त खासै त्यस्तो साह्रो साह्रो छैन, यदि दुई तिनवटा कुरा तपाईँमा छ भने सकिन्छ भनिन्न।
You can do it है। यस्तो केही कुरा छ कारको बारेमा, केही कुरा we like everyone should know that I didn't ask you today?
एउटा मेन कुरा चाहिँ मैले अघि अलि अगाडि चाहिँ हल्का झन्डैले भनेँ, तर खासै भनिनँ। गाडीलाई जब ओभरनाइट अथवा 1-1.5 घन्टा गाडी रेस्ट भइरहेको हुन्छ नि, त्यसरी कसैलाई कहीँ जानु मन छ, गाडी स्टार्ट गर्छ, प्रायः जस्तो मान्छेले स्टार्ट गर्छ, ड्राइभमा हालो, कुदिहालो। यो चाहिँ अब एकदमै नराम्रो काम हो गर्नको लागि होइन। तपाईँले मिनिमम गाडीलाई स्टार्ट गरेर चाहिँ मिनिमम 30 सेकेन्ड चाहिँ बरु घडी नै हेर्नु, 30 सेकेन्ड चाहिँ स्टार्ट भएर त्यत्तिकै बस्न दिनु। रिजन के हो भन्दाखेरि तपाईँले स्टार्ट गर्ने बित्तिकै, किनभने जब गाडी रेस्टमा बसिरहेको हुन्छ एक घन्टासम्ममा पुरै त्यो इन्जिनमा भएको तेल सबै मुनि बटममा आइसकेको हुन्छ। स्टार्ट गर्ने बित्तिकै खलात्त हाल्दाखेरि गाडीको पुरै काम सुरु हुन्छ अब कुदाउने। त्यतिखेर त्यो इन्जिनले त्यो तेलहरूलाई आफ्नो आफ्नो ठाउँमा पुऱ्याउनु पाएकै हुँदैन। त्यतिकै कुदाउँदाखेरि चाहिँ त्यसरी चाहिँ किनभने तेल नहुनुको कारणले मेटललाई मेटल घोटिन थाल्छ। अनि एकचोटि छ ठिकै छ, दुईचोटि, तिनचोटि, चारचोटि, एउटा लिमिट हुन्छ नि सबैको होइन। त्यही भएर चाहिँ मान्छेको इन्जिनले राम्ररी काम पनि गर्दैन। पहिलो त मेन्टेनेन्स भइगयो, दोस्रो कुरा स्टार्ट गरेर कुदिहाल्यो। अर्को कुरा के छ भने मान्छेले गाडीको इन्जिन ओइल मात्र बदल्छ, ब्रेकमा पनि तेल हुन्छ, हाइड्रोलिक ब्रेक हुन्छ प्रायः जस्तो ठुल्ठुलो सेमी ट्रक उदीमा एयर ब्रेक हुन्छ, त्यसमा हाइड्रोलिक हुँदैन किनभने उनीहरूलाई पावरै त्यति धेरै चाहिएको हुन्छ। ब्रेकको तेल एभ्री 2 इयरमा बदल्नुपर्ने, 2 to 3 इयर्सको ग्यापमा बदल्नुपर्ने हुन्छ, बदल्दैन। ट्रान्समिसनको ओइल कतिलाई थाहै छैन, कतिले बदल्दै बदल्नु हुँदैन। ठिकै छ, इन्जिन ओइल जस्तो क्रिटिकल त हुँदैन ट्रान्समिसन ओइल, तर पनि फ्रेस ओइल गाडीलाई चाहिन्छ यदि लङ लास्टिङ गराउन मन छ भने होइन। ट्रान्समिसन ओइल भयो, कुलेन्ट भयो, ब्रेकको तेल भयो होइन, पावर स्टेरिङ आजकल त अलिक नयाँ गाडी हुँदै त इलेक्ट्रिकल पावर स्टेरिङ आउनु थालेको छ, त्यसमा त तेल सेल केही चेन्ज गर्नु पर्दैन। तर अलिक हल्का पुरानो मोडल छ भने पावर स्टेरिङ फ्लुइड भन्छ। तर यदि कसैलाई चाहिँ मेरो सजेसन यही छ, यदि गाडीलाई ठुल्ठुलो खर्चदेखि बचाउनु मन छ र धेरै समयसम्म कुदाउनु मन छ भने चाहिँ यो सर्भिसहरू गर्नु होइन। यो सर्भिसहरू गर्दाखेरि तपाईँलाई धेरै धेरै कति लाग्ला, $100, 150 होइन। त्यतिले यदि तपाईँलाई 1200-1300को खर्चदेखि आउने वाला बचाइरहेको छ भने why not. त्यही माथि इन्जिनको ओइल चेन्ज जस्तो 5-6 महिनामा गरेको गरे गर्नुपर्ने कुरा होइन होइन। तपाईँले कुलेन्ट एकचोटि गर्नुभयो भने नेक्स्ट 80,000 किलोमिटरसम्म गर्नै पर्दैन। 80,000 त 1-1.5 वर्षमा त कुद्दैन गाडी होइन। किनभने ब्रेकको तेल चाहिँ अब जरुरी किन छ भने चेन्ज गर्नुमा, यो पनि भनिदिइहाल्नु पऱ्यो। ब्रेकको तेल चाहिँ इन्जिनको ओइल जस्तो हुँदैन, इन्जिनको ओइल थिक हुन्छ, ब्रेकको ओइल थिक हुँदैन, पातलो हुन्छ। त्यो हामीले सब्जी पकाउने भुटुनभन्दा पातलो हुन्छ। सो ब्रेकको ओइलले चाहिँ मोइस्चरलाई क्याप्चर गर्छ होइन, मोइस्चरलाई ट्र्याप गर्छ, अनि मोइस्चरमा वाटर उयो भएको हुन्छ होइन, मोलिकुलहरू इन्ट्रोड्युस भएको हुन्छ। ब्रेकको तेल लामो समयसम्म चेन्ज गरेन भने पानी सिस्टमभित्र पस्दिन्छ हावाको जरियाबाट होइन, अनि पानी र मेटल त्यो पनि खासै काम गर्दैन। अनि ब्रेकको के भन्छ क्यालिपरलाई बिस्तारै बिस्तारै रस्ट लाग्न थाल्छ। क्यालिपरभित्रबाट पिस्टन भन्छ, त्यो पिस्टनमा रस्ट लाग्न थाल्छ। यदि त्यो रस्ट इनफ छ र क्यालिपर सिज भयो भने तपाईँले नयाँ ब्रेकको रोटर बदल्नु पर्ने भयो, किनभने बदलिदिनु भएन भने गाडी कुदाइसक्दा तपाईँलाई फिल भइहाल्छ यो it's something is going off. र पनि जबरजस्ती कुदाउनु भयो भने ब्रेक ओभरहिट हुन थाल्छ। यदि अलिक बढी नै ओभरहिट भयो भने फायर क्याच हुन्छ त्यहाँबाट, त्यसरी त गाडी नै गयो। यस्तो कुरा गरौँ भने चाहिँ माइन्डमा यो हुन्छ कि ओके मेरो यो गरेको छु यो बिग्रिँदैन भन्ने हुन्छ, अनि ब्रेकले आफ्नो प्रपर काम गरिरहेको हुन्छ। किनभने तेलै राम्रो छैन मोइस्चरलाई मेबी योपालि एकपट्टिको सिज भएछ, मेबी अर्को पालि अर्कोको होइदिएला होइन। चारवटा भयो भने पैसा गएन 2-3 हजार, अनि त्यो $90 $100 बचाउने चक्करमा 2-3 हजारको खर्च।
राइट, let's चाहिँ अब कसैलाई थाहा छैन होइन, तिमीले अघि लिस्ट दियो के के चेन्ज गर्नुपर्छ, किनभने just go to garage and tell them कि अब यो सब चेक गर, अब थाहा हुँदैन के के चेक गर्नु, सर्भिस गर्दा तिनीहरूले सब चेक गर्छ होला नि त होइन।
सर्भिस गर्दा सबै चेक गर्दैन दाइ, कुनै कुनैले गर्छ, प्रायः जस्तो सबले चाहिँ गरिदिँदैन। तपाईँले सोध्नुभयो भने चाहिँ गरिदिन्छ, किनभने प्रायः जस्तो धेरैवटा ग्यारेज के हुन्छ भने उनीहरूको लागि टाइम is money होइन।
time
अनि त्यो चेक गर्ने चक्करमा 5-10 मिनट वेस्ट हुन्छ भनेर उनीहरूले गर्दैन। तर कस्टमरले यदि रिक्वेस्ट गरेको छ भने उनीहरूले चेक गरिदिन्छ अनि भनिदिन्छ तपाईँलाई कन्डिसन कस्तो छ।
सो भएसम्म यसो लिस्ट बनाउने अनि गएर यसो चेक गरिदियो भनेपछि 80 किलोमिटरको लागि त सबै कुरा भइहाल्यो होइन।
अँ
लट अफ क्वेसन चाहिँ भाइ मैले मेरैमा भएको सोधेँ होइन, कति कुरा यो गाडीको क्वेसन हुन्छ गुगलमा सोध्नु भन्दा नि च्याट जिपिटीलाई सोध्नु भन्दा नि त्यतिकै बिर्सिन्छ अनि कुदाइरहन्छ। अब तिमीले भने जस्तै मैले कतिचोटि स्पेसली पुरानो गाडीमा चाहिँ स्टार्ट गर्ने कुदिहाल्ने क्या। अहिले चाहिँ अब नयाँ गाडीमा चार्ज गर्ने ब्लुटुथ कनेक्सन गर्दा गर्दा हाफ 30 सेकेन्ड जाँदै रहेछ, तर पहिले मैले धेरै त्यसो गरेको छु क्या होइन। ओके, सो धेरै गफ गऱ्यो गाडीको बारेमा होइन।
थाहा पनि भयो धेरै कुरा गाडीको। I can now give advice to, होइन? अनि होपफुली तिम्रो, होइन, मेकानिकको करियर अघि बढ्दै जाओस्, होइन? सो
Thank you.
Obviously हाम्रो कम्युनिटीको धेरै भाइ बहिनीहरू लाइक इन्सपायर छ, होइन? तिमी भयो, मणिराज भयो, यस्तो भाइहरूले जुन अब यो ट्रेडलाई पक्रेको छ नि, because trade is something right now very high उयो छ नि त मा, होइन, डिमान्ड छ। सो भेरी रेस्पेक्टेड जब हो, भेरी स्किलफुल, क्रिएटिभ, तिमीले भने जस्तै। So all the best.
Thank you.
यो कस्तो लाग्यो तिमीलाई आज एक्सपिरियन्स?
है, रमाइलो थियो। धेरैवटा क्वेसन सोध्नुभयो। प्रायः जस्तो मान्छेले सोध्दैन, उनीहरूलाई लाग्छ कि मलाई सब थाहा छ, के सोध्नु यसलाई। र मेरै ब्याचको केटाहरूले पनि कतिले कुनै कुनैले सोध्छ होइन, इक्जाम्पलको रूपमा भनिदिइहाल्नु पऱ्यो, मनराज भयो, किरण भयो, यिनीहरूले सोध्छ मलाई थाहा छैन भने, केही जान्न मन छ भने, यदि गाडीमा चेकअप गराउन मन छ भने सिधै मलाई कन्ट्याक्ट गर्दा हुन्छ, म आएर फ्रीमा चेक गरिदिन्छु। म प्रायः जस्तो चेक गरेको पैसा लिन्न सक्दिनँ।
त्यो चाहिँ एकदम I highly encourage, होइन, एभ्री वान। यदि गाडी केही बिग्रियो, थाहा छैन, अब सिम्पल कुरा, अघि मैले इन्जिन धुँदा हुन्छ कि हुँदैन त्यो पनि सोधेँ नि त, होइन? सो सिम्पल कुरादेखि लिएर नजाने कुराहरू अब तिमी कन्ट्याक्टमा भइसकेपछि it's good to ask someone in the community, होइन? कि गएर डिलरसिपमा गएर स्क्याम हुनुभन्दा चाहिँ it's better to, किनभने honestly that's a scam. So it's good for you. अनि तिमीले नि अब, होइन, ओपन छौ, you're open to help the community, that's really nice, yeah, होइन? अनि like I'm really inspired by you, Maniraj, whoever is in the trade guy, these guys are doing something great. अनि होपफुली फ्युचरमा हामी त्यो कनेक्सन मिलाउन सकौँ कि, होइन, एउटा ग्याराजमा छ, एउटाले हिट गरिरहेको छ, एउटा इलेक्ट्रिसियन गरिरहेको छ, एउटा प्लम्बिङ गरिरहेको छ, so we can all help each other क्या।
मलाई पनि एउटा रहर चाहिँ छ होइन। अब हाम्रो केशव दाई ह्याचब्याकमा छ, मनराज इलेक्ट्रिसियनमा छ, म मेकानिकमा छु। एउटा प्लम्बिङ पनि कोही होइदिनु भए चाहिँ I think एउटा निकै के भन्छ गजबको फाउन्डेसन हुन्थ्यो जस्तो लाग्छ होइन।
Yeah.
तर कोही भेटेको छैन कि जसले प्लम्बिङको एरिया पक्रियोस् होइन।
Yeah.
कसैले पक्रियो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो। त्यसरी त अनि नेपाली हामी सबलाई कसलाई के चाहियो एभाइलेबल छ होइन।
एकअर्कालाई भइहाल्छ नि।
मेन कुरा भनेको अब हाम्रो एकअर्कामा विश्वास छ होइन, एकअर्कालाई ढाँटेर छलेर धोका दिनेवाला छैनौँ हामी। त्यो चाहिँ एउटा कम्प्लिट हुन्थ्यो क्या एकजना अब एउटा कोही प्लम्बिङमा आइदिनु भए चाहिँ होइन। यदि अब कसैले भिडियो हेर्दैछ र उनीहरूलाई प्लम्बिङमा इन्ट्रेस्टेड छ भने चाहिँ गर्दा हुन्छ, Nothing is impossible यदि ट्राई गर्ने हो भने।
Please do it.
तर अब कसैलाई इन्ट्रेस्ट नै छ भित्रैबाट मेकानिकै बनिने हो भने चाहिँ अब मलाई कन्ट्याक्ट गर्दा नि हुन्छ, म पनि जति सक्दो हेल्प गर्ने कोसिस गर्छु होइन। अब जबै खोजेर दिन्छु त म भन्न सक्दिनँ, तर चाहिने इन्फर्मेसन के के हो म दिन सक्छु। किनभने जब पहिला म बिगिनिङमा सुरु गर्दै थिएँ, मेरो टिचर भाइको रूपमा कोही पनि थिएन होइन मलाई हेल्प गर्न है। सायद कोही हुनुभयो यतिखेर म अझै 7-8 वर्षको एक्सपिरियन्स भइसक्थ्यो होला मेरो मेकानिकको। मेरो गोल चाहिँ अब यही हो होइन, पछाडि पनि आफ्नै भाइहरूलाई पनि यसो हेल्प गर्ने होइन ट्रेड जबमा। ट्रेड जब भनेको अब त्यही त हो, अब अहिलेको जेनेरेसनदेखि नेक्स्ट जेनेरेसनलाई पास गर्दै गर्दै जाने नलेज त हो होइन। यदि कसैलाई पासै गरिएन भने सुरुवात नै गर्छ नि कसरी होइन, जबै रोकिगयो त्यो त।
Oh.
त्यही भएर मलाई पनि मन चाहिँ थियो होइन, दुई चारवटा भाइहरूले पनि बनियोस् होइन, हाम्रो पनि मेकानिक होस् अथवा इलेक्ट्रिसियन होस् जे भए पनि।
Nice. No, you're already in, होइन? अनि यही भिडियो हेरेर नै होपफुली तिमीले इन्सपायर गर्न सक्यौ कि भविष्यमा गएर we can have more people in trade and build that connection क्या, होइन? त्यसको लागि you're good example है।
Thank you भाइ।
So thank you for coming by again, होइन? होपफुली फ्युचरमा नि, होइन, केही नयाँ इन्फर्मेसन आयो भने let me know, we can talk again and so help people है।
Yeah, for sure.
Thank you, bye.
Thank you भाइ।
Thank you so much for watching this episode till the end. I really appreciate it. If you haven't, please subscribe me on YouTube. You can find me on Guff Gaaf Unfiltered with Sudesh Gurung. If you're in social media, you can follow us on TikTok and Instagram on Guff Gaaf Unfiltered. If you have guest recommendation or you want to be on my podcast, please message me. Please let me know how I can improve this podcast and keep supporting so I can bring guests from different areas, different professions, and they can enlighten our episodes with their insight and experience. Thank you once again.